साथीहरू, तपाईँहरूले यो मेरो पछाडि देख्नुभएको यो जुन नदी छ, यो विश्वको सबैभन्दा लामो नदी नाइल नदी मैले भनेर भिडियो राखेको थिएँ। अहिले अलिकति अँधेरो भएको भएर यो नदी देखिँदैन। यो किन भनेको भन्ने कुरा छ। तपाईँ सबैजनाले कमेन्टमा धेरै नै इन्ट्रेस्टिङ टाइपले कमेन्ट लेख्नुभएको छ। मैले सबैजनाको कमेन्टहरू रिभ्यू गरेँ। साँच्चै नै रमाइलो तरिकाले लेखिदिनु भयो तपाईँहरूले त्यो कुरालाई। त्यो ठिकै पनि हो, किनभने त्यो वास्तवमा नाइल नदी भन्ने होइन, निलो नदी चाहिँ हुनसक्छ कि निलो छ यसको पानी, त्यसैले निलो नदी भन्न सकिन्छ, तर नाइल नदी भन्न सकिँदैन। यसको नाइल नदी मैले किन भनेको भन्दाखेरि खोला कहाँसम्म गएर टुङ्गिएको छ त्यो हामीलाई थाहा छैन, कहाँबाट कहाँसम्म गएको छ। मलाई लाग्छ यो कहीँ गएर समुद्रमा मिसिएको छ अनि नाइल नदी पनि आएर समुद्रमा मिसिएको छ भने यो नाइल नदी किन होइन? यसरी पनि त मान्न सकियो। हुन त अब त्रिवेणी नदी छ नि नेपालमा, तिनवटा नदी मिलेर बनेको विभिन्न ठाउँबाट। अब कहाँ कहाँबाट नदीहरू तिनवटा मिसिएर आए अनि नाम त्यसपछि सुरु भयो फेरि त्रिवेणी। र पहिलाको जुन नदीको नामहरू थियो त्यो नाम चाहिँ त्रिवेणी पछि हट्दै जान्छ। जब त्रिवेणी सुरु हुन्छ नि त्यसपछि त्यहाँभन्दा अगाडि हामीले नाम लिँदैनौँ। यसको मतलब के छ भने नि, तपाईँहरूको आफ्नो अस्तित्व मेटिसकेपछि र तपाईँहरूले रूप परिवर्तन गर्नुभयो भने तपाईँलाई पुरानो आइडेन्टिटी दिइँदैन। भन्न खोजेको, मानौ तपाईँ व्यापार गरिराख्नु भएको छ, 5 वर्ष भयो तपाईँले व्यापार गरेको, तपाईँलाई मान्छेहरूले व्यापारी भनेर नाम दिन्छन्। यदि तपाईँ टिचिङ प्रोफेसनमा हुनुहुन्छ भने तपाईँलाई टिचर भनेर बोलाउने गर्छन्। तपाईँ कोही देश घुम्न जानुभयो भ्रमणलाई भने तपाईँलाई पर्यटक भनेर बोलाउने गर्छन्। त्यही भएर कुनै एउटा प्रोफेसन गर्दा गर्दै तपाईँ त्यो प्रोफेसन छोडेर अथवा चाहिँ त्यो कुरालाई छोडेर अर्को ठाउँमा जानुभयो भने तपाईँहरूको त्यो पुरानो अस्तित्व चाहिँ हराएर जान्छ, त्यो नाम रहँदैन, त्यो नाम तपाईँले राख्न पाउनु हुँदैन। डिग्निटी भन्ने पनि त्यस्तै हो, डिग्निटी भन्ने कुरा पनि त्यस्तै जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ? यो मेरो ओन भ्यू भयो। तपाईँले देखिराख्नु भएको यो पछाडिको बिल्डिङ छ नि, फेरि अहिले यो बिल्डिङ यिनीहरू बन्द छन्, अन्त बत्ती बलेको छ, हेर्नु न, सबैतिर लाइट छ, तर यो बिल्डिङमा लाइट छैन, त्यो बिल्डिङमा नि लाइट छैन, अर्को बिल्डिङमा नि लाइट छैन। अब यस्तो किन भयो? यत्रो ठुल्ठुलो संरचना बनाएर यत्रो धेरै कस्ट लागेर यो बिल्डिङ किन बन्द भए, किन यो होटलहरूको व्यापार बन्द भयो? किनभने यो पनि राम्रै ठाउँमा थियो, नदीकै किनारमा छ नि, नदीको यता नदी छ, यतापट्टि सनसेटको भ्यू देखिन्छ र यहाँ होटल छ। मतलब सबै कुरा हुँदाहुँदै पनि बिजनेस बन्द छन्। यसको रिजन पनि मैले अघिल्लो भिडियोमा भने जस्तै कोभिडकै कारण हो क्या। सबै कोभिडको कारणले यिनीहरू चल्न सकेनन् र बन्द भए। यसमा रङरोगन छैन, झ्यालको सिसाहरू कोही फुटेका छन्, कोही झ्यालहरू खुल्ला छन्, कोही बन्द छन्, मान्छेहरू छैनन्। सबै चेयरहरू हेर्नुहोस्, अब यहाँबाट अहिले देखिँदैन होला, त्यो चेयरहरू सबै बाहिर अल्पत्र छ क्या, रात परेको भएर त्यो देखिँदैन। त्यही भएर कतिखेर के आउँछ भन्ने कुरामा चाहिँ अलि बढी सतर्क हुनुपर्दो रहेछ, भवितव्यमा के पर्छ कसो पर्छ भन्ने कुरा। त्यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। छन् फेरि त्यही साइडको बिजनेसहरू चलिरहेका छन् होइन, केही चाहिँ त्यो छ। बाँकी अब भोलि त्यहाँ म अलिकति भ्यू देखाउँछु तपाईँलाई एकछिनमा।
त्यो अब रातिमा कतिको देखिन्छ देख्दैन, हेर्दै गर्नु होला। नदीको किनारमा मान्छेहरू बसेका छन् क्या यसरी रातिमा सर हावा खाँदै। यो चाहिँ एकदमै सुन्दर पक्ष लाग्छ मलाई। तर मान्छेहरू निकै कम छन् छन चाहिँ, तर यो कुराहरू मलाई बहुत राम्रो लाग्छ। Let's hope everything will be well. तपाईहरुलाई केही जिज्ञासा लागिरहेछ भने मलाई पनि कमेन्टमा लेखिदिनुहोस् है, यो कुरा के होला भनेर, म पनि त्यसको बारेमा बुझ्ने कोसिस गर्छु। तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ डुङ्गा हिँडिरहेको छ। सानो खोलामा पनि मान्छेहरू डुङ्गा लिएर टक्कसँगले रमाइलो राग गरिरहेका छन् है त नाइट भ्यू हेरेर। र यहाँ पनि केही डुङ्गाहरू मर्मत भइसकेका छन्। खोला सानो भए पनि यसरी पर्यटकहरूले डुङ्गाको मनोरञ्जन लिइरहेका छन्। हामी खोलालाई चाहिँ धेरै कुराहरूमा प्रतिबन्ध गर्छौँ होइन, यो त्यो भनेर, तर जापानमा चाहिँ त्यस्तो छैन। उनीहरू बिगार पनि गर्दैनन् कि खोलाको जुन बनावट छ त्यसलाई बिगार चाहिँ गर्दैनन् यिनीहरू, तर त्यसमा रमाउन चाहिँ रमाउँछन् यिनीहरू। यिनीहरूको एउटा सुन्दर पक्ष यो छ। टक्कसँगले डुङ्गा उता गयो, इलेक्ट्रिक टाइपको डुङ्गा छ त्यो। यो हाम्रो नेपालमा चाहिँ अलिक धेरै स्पिडमा कुद्छ भने यहाँ चाहिँ स्पिड चाहिँ यिनीहरूले मेन्टेन गर्छन् क्या। धेरै स्पिडमा कुद्ने पनि हुन्छ, तर त्यसको लागि ठुलो ठाउँमा चाहिँ त्यो हुनुपर्छ, ठाउँ ठुलो हुनुपर्छ र नदीको गहिराइले पनि डिपेन्ड गर्छ। मैले उतातिर लाइट फोकस धेरै बेर गरिनँ। अब यहाँ कन्स्ट्रक्सनको काम हुँदैछ, निर्माणको काम। राम्रो तरिकाले यहाँ कुनै होटल सोटल केही सञ्चालनमा आएको हुनसक्छ, अगाडिबाट देख्न सकिँदैन। टक्कसँगले एउटा होइन दुईटा बोट हिँडिरहेको छ है त रातिमा। यसमा लाइटहरू उनीहरूले मिलाएका छन् आफै, यता बसेर रमाइलो गरेका छन्। उनीहरू गाडी लिएर आए, त्यसपछि टक्कसँगले बोटिङ गरेका छन्। र यो चाहिँ कस्तो चलन हुन्छ भने यो होटलले चाहिँ यो आफ्नो फेसिलिटीको रूपमा एड गरेको कुराहरू हो। र यो चढिसकेपछि उनीहरूले बाई बाई गर्ने, त्यसपछि आफ्नो शिष्टाचार गर्ने र बाई बाई गरेर बिदाई गर्ने, त्यो किसिमको होटलको कर्मचारीहरूले व्यवहार गर्छन् बोटमा जानेहरूलाई। र यहाँ दुईटा बोट यो होटलको छ, त्यसै गरी अरू दुईटा बोट त्यहाँ माथि अघि देखाएँ मैले, त्यता छ। र यो चाहिँ त्यो बहाव आउने, छाल आउने नदी नभइकन एकनासले बग्ने खाले नदी हो क्या। त्यस्तो हो यो नदी। अब यसले रेस बढायो है त, यसले अलिकति रेस लियो। त्यो परको नि ढुङ्गा है साथीहरू, यो पनि ढुङ्गा त्यो त्यहाँ पुगेको छ। यसले अलिकति रेस्ट लिन खोजिरहेको छ। र तिनीहरू फर्केपछि कस्तो हुन्छ यहाँको सिस्टम अथवा यिनीहरू के गर्छन् त्यो म देखाउँछु है त एकछिनमा। अहिले चाहिँ टाढा पुगिसकेका छन् उनीहरू साथीहरू, धेरै नै अघि पुगेको र नफर्किने, अहिले तत्काल नफर्किने भएको देखेर मैले फर्केपछिको चाहिँ देखाउन सकिनँ। नेक्स्ट टाइम म देखाउने कोसिस गर्छु है त। Bye bye. Okay, यो घर जुन छ नि, यो घर साँच्चै नै राम्रो छ क्या। टक्क एकनासको छ होइन, अगाडि यो रेलिङ पनि लगाएको छ, बिचबाट चाहिँ यहाँबाट टक्क निस्किने बाटो पनि छ होइन, यतापट्टि टक्क टोयलेट बाथरुम छ। यो एकदमै मन परेको घर हो मलाई, साह्रै राम्रो छ यो घर। तपाईँहरूलाई कस्तो लाग्यो?